दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। आज हामी आउँदै गरेको मलमास अथवा अधिक मासको बारेमा विशेष सामग्री लिएर उपस्थित भएका छौँ। मलमास के हो, किन मलमास भनियो, कति समयमा यो अधिकमास अथवा मलमास प्राप्त हुन्छ, के काम गर्नुहुन्छ अनि के काम गर्नु हुँदैन, कहिलेदेखि कहिलेसम्म परेको छ, यी सम्पूर्ण जानकारी समेटेर यो भिडियो सामग्री हामीले यहाँको लागि बनाएका छौँ, हजुरको लागि बनाएका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र यस्तै जानकारीमूलक सामग्रीहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोला, आफन्त इष्टमित्र सबै समक्ष पुर्याउनुहोला र आध्यात्मिक लाभ पनि प्राप्त गर्नुहोला। म हार्दिक अनुरोध गर्दछु। आउनुहोस् मलमासको बारेमा कुराकानी गरौँ। मलमास वा अधिकमास ज्योतिष र धर्मशास्त्र अनुसार अथवा ज्योतिषीय परम्परा अनुसार भनौँ, सौर र चन्द्रमास बीचको अन्तर मिलाउन प्रत्येक 32 महिना 16 दिन र 4 घडीको अन्तरमा आउने गर्दछ। यो एक अतिरिक्त महिना पनि हो। यस समयमा सूर्यले कुनै पनि राशिमा संक्रमण गर्दैनन् अथवा सङ्क्रान्ति पर्दैन। त्यसैले यसलाई शास्त्रीय रूपमा अशुद्ध वा अशुभ मानिन्छ, जसलाई मलमास, मल भनेको फोहोर अथवा अशुद्ध भन्ने अर्थ लाग्छ, त्यसैले गर्दा मलमास पनि भनिएको हो। अथवा सूर्यको राशि संक्रमण नहुने चन्द्रमासलाई, जुन चन्द्रमासमा सूर्यको संक्रमण हुँदैन, चन्द्रमाको मात्रै बोलबाला चल्छ, त्यस्तोलाई मलमास भनिन्छ, जसलाई पुरुषोत्तम मास पनि भनेर बुझिन्छ, चिनिन्छ। यस महिनामा विवाह, व्रतबन्ध जस्ता शुभ कार्य निषेध गरी भजन कीर्तन, धार्मिक अनुष्ठान, पूजा, ध्यान, पाठ आदि कार्यहरू गरिन्छ। म के के गर्नुहुन्छ के के गर्नु हुँदैन अहिले बताउने छु, सँगै रहनुहोला। धेरै कुराहरू छ यसको बारेमा। मलमासका मुख्य पक्षहरू भनेको यहाँले मलमासलाई अधिकमास, पुरुषोत्तम मास, यो चाहिँ अथवा मलिन महिना भनेर बुझ्न सक्नुहुन्छ। वैज्ञानिक कारणले कसरी मलमास पर्छ भन्ने कुरा यहाँलाई जान्न मन लाग्यो भने चन्द्र वर्ष 354 दिनको हुन्छ। चन्द्रमाको समय अनुसारको एक वर्ष 354 दिन हुन्छ चन्द्रमान अनुसार भने, सौरमान अनुसार अथवा सूर्यको हिसाबले गऱ्यो भने 365 दिन हुन्छ एक वर्षमा। अब यता सूर्यले 365 दिन, चन्द्रमाले 354 दिन भन्दाखेरि त्यहाँ अन्तर आयो 11 दिनको। त्यो 11 दिनको अन्तर मिलाउनको लागि प्रत्येक करिब 3 वर्षमा, त्यही भएर अघि मैले भने प्रत्येक 3 वर्षमा 11 त्यहाँ 33 दिन हुन्छ हो। त्यो करिब 3 वर्षमा एक महिनाको समय अवधि थपिन्छ, त्यो नै मलमास हो। यहाँले बुझ्नलाई सजिलो। यस वर्ष 2083 साल ज्येष्ठ 3 गते रविबार, तदनुसार 17 मई सन् 2026 देखि 2083 साल असार 1 गते तदनुसार 15 जुन सन् 2026 सम्मको लागि मलमास अथवा अधिकमास परेको छ। धार्मिक मान्यता अनुसार यस महिनाका स्वामी भगवान विष्णु पुरुषोत्तम मानिन्छन्। यसलाई पवित्र महिना मानिए पनि सांसारिक शुभ कार्यहरूका लागि ज्योतिषशास्त्रले अथवा साहित्यमा गरिने कामहरूको लागि चाहिँ अशुद्ध मानिएको छ। के गर्ने अथवा के नगर्ने, वर्जित कार्य के के हुन् भन्ने बारेमा म अहिले श्लोक प्रमाण शास्त्रले के के भन्छ त्यो कुरा बताउने नै छु। अधिकमास के हो भन्दाखेरि अधिकमास हिन्दू चन्द्रमा पात्रको अतिरिक्त महिना हो। यो चाहिँ एक महिना बढी आएको भाग देख्नुहुन्छ यहाँले पात्रमा हेर्नुभयो भने। र शास्त्रीय सिद्धान्त अनुसार सङ्क्रान्ति रहित महिना, मैले अघि पनि भने सङ्क्रान्ति भएन भने त्यो अधिकमास हो। अधिक भने धेरै, सङ्क्रान्ति भएन एक महिनाको समय अवधि बढ्यो नि त, अधिकमास भयो। अनि शास्त्रीय वाक्य ज्योतिष सिद्धान्त अनुसार यत्र सङ्क्रान्ति रहितो मासः स अधिक उच्यते। जुन महिनामा सङ्क्रान्ति रहित हुन्छ, सङ्क्रान्ति हुँदैन, त्यो मास अधिकमास हुन्छ, अधिकमास भनिन्छ त्यस्तोलाई। जहाँ सूर्यको सङ्क्रमण हुँदैन, मैले अघि पनि भने, त्यस कारणले गर्दा अधिकमास भयो। अधिकमास किन पर्छ त? खगोलीय कारणमा मैले अघि बताएँ, चन्द्रमा 354 दिनमा एक वर्ष हुन्छ, सूर्यको अवधिले 365 दिनमा एक वर्ष हुन्छ, त्यो दुईटाको अन्तर 11 दिन हुन्छ। प्रत्येक 3 वर्षमा करिब 30 दिनको यो एक महिनाको मिलान गर्नको लागि अधिकमास थपिन्छ। सजिलो छ, बुझ्नु होला, यहाँहरूलाई काम लाग्छ। शास्त्रीय सिद्धान्तमा चन्द्र सौर यो हो समत्वार्थ मासोयम विधीयते। चन्द्रमा र सूर्यको त्यो समभाग मिलाउनको लागि यो महिना, यो अधिक महिना, यो बढी महिना, यो एक महिना करिब करिब यो विधान भएको हो भनेर शास्त्रले सिद्धान्तमा पनि बताएको छ। अथवा यो बराबरी गर्नको लागि सूर्य र चन्द्रमाको मान एक आपसमा मिलाप गर्नको लागि अधिक मासको व्यवस्था गरेको हो, यसरी बुझ्नु होला। त्यस कारणले गर्दा यो भयो। र मलमास चाहिँ किन भनियो त? यो महिनामा चाहिँ शुभ कार्यहरू सबै रोकिन्छन्, अथवा मल भनेको परित्याग गर्नेलाई मल भनियो, त्याग्नेलाई, नराम्रोलाई, फोहोरलाई मल भनिएको। यो मलमास फोहोरी महिना किन भनियो त भन्दाखेरि शास्त्रीय भावनामा चाहिँ मलमासे न कर्तव्यम विवाहादि शुभम कृतम भनेको छ। मलमासमा चाहिँ विवाहादि शुभ कार्यहरू वर्जित गरेका छन्। मलमासमा विवाह जस्ता कार्य किन गर्न हुँदैन त?
भन्दाखेरि फोहोर महिना, कसैले पनि नलिएको, सबैले त्यागेको महिनाको रूपमा मलमासलाई बुझिन्छ। अनि एउटा कथा प्रसङ्ग आउँछ पुराणमा, यहाँले त्यो पुराण सुन्नेहरूले चाहिँ सुन्नुभएको छ। अनि यो पुराणको कथा अनुसार चाहिँ मलमास भनेर सबैले त्याग्दा त्याग्दै म एकदमै त्यो थोरै यहाँहरूलाई भाव मात्रै बताउँछु, कथा त लामो छ। अनि सबैले त्यागे, त्यो मलमास भएको भागलाई चाहिँ कसैले पनि स्वीकार गरेन। जस्तै मासको देवता छन् नि त, सम्पूर्ण मासका देवताहरू हुनुहुन्छ 12वटा महिनाका, अनि यसलाई चाहिँ कसैले पनि लिनु भएन, कुनै पनि महिनाले अथवा कुनै पनि देवी देवताले ग्रहण गर्नु भएन। यो चाहिँ मलमास हो, फोहोर हो, मलाई चाहिँदैन, आवश्यक पर्दैन, नराम्रोको रूपमा सबैले त्यो गरे। गर्दै गएपछि सबैले त्याग्दा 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 मलमास भयो। अनि त्यसपछि भगवान् विष्णुले ठिक छ, कसैले पनि लिने नलिने हो भने मैले नै यो ग्रहण गर्नेछु र यसको नाम चाहिँ अबदेखि पुरुषोत्तम भयो भनेर भगवान् विष्णुले स्वयं ग्रहण गरेर त्यसलाई चाहिँ पुरुषोत्तम मासको नामाकरण गरिदिनु भयो भन्ने एउटा सुन्दर प्रसङ्ग आउँछ। अनि भगवद् गीतामा 15 अध्यायको 18 श्लोकमा यस्मात् क्षरमतीतोहम यो चाहिँ प्रमाण पनि छ, अथवा अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम यो चाहिँ प्रमाण छ। यो महिना भगवान् विष्णुले कृष्णलाई समर्पित गर्नुभएको अथवा भगवान् कृष्णकै चाहिँ अधीनमा भएकोले गर्दाखेरि पनि पुरुषोत्तम मास भनेर यो बताइयो। पुरुषोत्तम भनेको त सबैभन्दा उत्तम महिना भयो। त्यसपछि यो सबै महिनाभन्दा पनि उत्तम महिनाको रूपमा यो अधिक मासलाई अथवा पुरुषोत्तम मासलाई बुझियो। र अधिक मासमा के गर्नुपर्छ अथवा के गर्नु हुँदैन भन्दा पद्म पुराण र स्कन्द पुराणमा बताए अनुसार चाहिँ अधिके मासी यत् किञ्चित दानम जप्यम तथोपि वा तत्सर्वम अक्षयं प्रोक्तम विष्णुलोके महीयते। अधिक मासमा गरेका जप तप दानहरू कहिल्यै पनि क्षय हुँदैनन्, अक्षय हुन्छन्, कहिल्यै नष्ट हुँदैनन्, त्यो फल सधैँ प्राप्त गर्न सकिन्छ। त्यस कारणले गर्दा दान, जप, तप, ध्यान, साधना आदि कार्यहरू गर्नु भनेर यो पुराणले भनेको छ। भने ज्योतिषशास्त्र अथवा मुहूर्तशास्त्रमा मुहूर्त चिन्तामणि लगायत ज्योतिषार शिरोमणि लगायतका ग्रन्थहरूमा एउटा प्रमाण श्लोक छ, म यहाँहरूलाई सुनाउँछु। के के गर्नुहुन्छ के के गर्नु हुँदैन विस्तारमा यहाँ बताएको छ। वाप्याराम तडागकोप भवनारम्भ प्रतिष्ठे व्रता रम्भोत्सर्ग वधु प्रवेशन महादानानि सोमाष्टके गोदाना प्रयण प्रमा प्रथमको पाकर्म वेद व्रतम नीलोद्वाह मथातिपन्न शिशु संस्कारन् सुरास्थापनम दीक्षा मौञ्जी विवाह मुण्डनमा पूर्वदेव तीर्थेक्षणम सन्यासाग्नि परिग्रहो नृपति सन्दर्शाभिषेकौ गमम चातुर्मास समावृति श्रवणयोर्वेदं परीक्षां त्यजेद् बुद्धत्वात् शिशुत्व इज्यसितयोर्न्यूनाधिमासे तथा। अब यो भने के हो त, म यहाँलाई अर्थ पनि बताउँछु। यो चाहिँ के के गर्नु हुँदैन अथवा के के गर्नुहुन्छ भन्ने प्रमाण हो। बृहस्पतिको र शुक्रको, गुरु र शुक्रको अस्त उदय अथवा बाल्यत्व वृद्धत्व यी यावत कुराहरू अस्त भएको बेला हामी के के गर्नु हुँदैन भन्छौँ नि, ती सबै कुरा मलमासमा पनि, क्षय मासमा पनि, अधिक मासमा पनि गर्नु हुँदैनन्। ती सम्पूर्ण कुराहरू यो हुन्। सन्ध्या अनि स्नान, पाञ्चायन पूजा, दुर्गा पूजा, चातुर्मास्य व्रत, तुलसी पूजा एवं विवाह, तुलसीको विवाह, तुलसीको मठमा गरिने हवन भयो, रामनवमी आदिको व्रत जस्ता अर्को गति नभएका नित्य कर्महरू र श्राद्ध, तर्पण, आशौच, मृतकको क्रिया, अनि त्यस्तै ग्रहण स्नान, यो बिचमा चाहिँ ग्रहणहरू पऱ्यो भने ग्रहण स्नान आदि नैमित्तिक कर्महरू गर्नुहुन्छ। त्यस्तै अब साहित्य हेरेर गर्ने कामहरू गर्नु हुँदैन, जस्तै इनार, बगैँचा, तलाउ वा कुवाहरू बनाउने, गृहारम्भ घरहरू बनाउन सुरु गर्ने, जग राख्ने साइत भयो, घर गृह प्रवेश गर्ने, गृहारम्भ घर बनाउन सुरु गर्ने, मन्दिर आदि निर्माण गर्ने, देवस्थलहरू निर्माण गर्ने, प्राण प्रतिष्ठा कुनै पनि मूर्तिहरूको प्राण प्रतिष्ठा गर्ने, अनि त्यस्तै गरेर चान्द्रायण आदि व्रतहरू कुनै पनि व्रतको सुरुवात गर्ने, त्यस्तै व्रतको उद्यापन गर्ने, अनि वधु प्रवेश गर्ने, तुलादान, महादान, सोमयज्ञ, अनि त्यस्तै अष्टका श्राद्ध, आग्नेयष्टि, अनि जलशाला अथवा पानीको लागि कुवाहरू बनाउने, प्रथम उपाकर्म गर्ने, वेद व्रत गर्ने, काम्य वृषोत्सर्ग कुनै कामना सहितले वृषोत्सर्ग कुनै पनि यज्ञादिहरू गर्ने, शिशुको अतिक्रान्त कर्महरू संस्कारहरू, दीक्षा ग्रहण, चुडा, व्रतबन्ध, विवाह, कहिले नगरिएको देवताहरूको अथवा पहिलोपटक कुनै पनि मन्दिरको दर्शन गर्नु, कहिले नगएको तीर्थमा जानु, अग्निहोत्र, सन्यास व्रत, चातुर्मास्य व्रत, प्रथम रजदर्शन अथवा राज्याभिषेकहरू, अनि समावर्तन भयो, त्यस्तै गरी कर्णवेद, दिव्य परीक्षा आदि अन्य दिनमा पनि गर्न पाइने कुनै पनि काम्य कर्महरू बृहस्पति र शुक्रको अस्तमा, अनि यो बृहस्पति शुक्रको बाल्यत्व वृद्धत्वमा, क्षयमासमा, मलमासमा, विश्वघस्र पक्षमा पनि गर्नु हुँदैन भनेर यो चाहिँ प्रमाण दिएको छ। यही प्रमाण अनुसार यी मैले अहिले बताएका कर्महरू यहाँले गर्नुहुन्छ र गर्न हुँदैन भनेर बुझिहाल्नुभयो। र यो बेलामा चाहिँ दानको विशेष महत्त्व रहेको छ। जपले, भगवानको नाम सङ्कीर्तनले पापहरू नष्ट हुन्छ। दान गर्दाखेरि अन्नदान, वस्त्रदान, यी कुराहरू दान गर्नुभयो भने राम्रो हुन्छ। दान गर्दाखेरि अन्नदान, वस्त्रदान आदि गर्ने। अनि शास्त्रले अत्यन्तै फलदायी मानेको छ। मैले अघि पनि भने अक्षय हुन्छ, फलहरू नष्ट हुँदैन। व्रत गर्दा नक्त भोजन अनि त्यसपछि मौन व्रतको पालन गर्न सक्नुहुन्छ। एक छाक मात्रै खाएर व्रत गर्न सक्नुहुन्छ अथवा नुन छोडेर व्रत गर्न सक्नुहुन्छ। यो फेरि एक महिनाको व्रत हुने भयो। त्यस कारणले गर्दा विचार गर्नुहोला। व्रत सुरु गर्दा सङ्कल्प गरेर गर्नुपर्छ। कुनै पनि व्रतहरू सुरु गर्दा यदि मलमासको व्रत गर्नुहुन्छ भने पहिलो दिनमा नै सङ्कल्प सहित अनि व्रत आरम्भ गर्नुहोला, व्रत सुरु गर्नुहोला। मलमासकै लागि स्पेसल व्रत गर्दाखेरि धेरै पुण्य प्राप्त गर्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेर विष्णु भगवानको पूजा गर्न सक्नुहुन्छ। गीता पाठको एकदमै धेरै महत्त्व छ। यो समय भोगको होइन योगको हो, बुझ्नुहोला। त्यस कारणले गर्दा योग गर्ने, ध्यान गर्ने, साधना गर्ने अनि त्यसपछि भगवानको नाम जप्ने। अयम मासो हि देवेषु श्रेष्ठ पापनाशन, यो चाहिँ यो महिना पापनाश गर्ने अथवा मोक्ष दिने खालको चाहिँ अथवा ऊर्ध्वगमन गराउने खालको महिना हो। त्यस कारणले गर्दाखेरि जप तप ध्यान आदिको महत्त्व एकदमै रहेको छ। ज्योतिषीय रहस्यको कुरा गर्नु पर्यो भने यो समयमा चाहिँ स्थिर सङ्क्रान्तिहरू हुँदैन र चन्द्रमा मात्रै सक्रिय भएको मानिन्छ। किनभने यो एक महिना जुन अतिरिक्त थपियो सूर्य सङ्क्रमण नगरेको कारण अथवा सूर्यले राशि परिवर्तन नगरेको कारण, नगरेपछि चन्द्रमाको मात्रै चल्यो होइन, यो महिना पुरै चन्द्रमाको मात्रै चल्छ, आधिपत्य चन्द्रमाको मात्रै हुन्छ, किनकि सूर्यले राशि परिवर्तन गरेकै छैनन् भन्ने अर्थमा यो चन्द्रमा प्रधान भएको मानिन्छ। ध्यान साधनाको लागि चन्द्रमा मनको कारक हो, चन्द्रमा मनसो जातो, चन्द्रमा मनको कारण भएको हुनाले चन्द्रमा बलियो भएको बेलामा, चन्द्रमाको चाहिँ शासन चलेको बेलामा भन्नु, यो बेलामा ध्यान साधना मनद्वारा गरिने कुनै पनि मानसिक जपहरू भयो, कुनै पनि शान्ति कर्महरू भयो, ध्यान जप साधना आदि गरेका कर्महरू त्यसको लागि अत्यन्तै राम्रो मानिन्छ। मन्त्र सिद्धि गर्नु पर्यो भने एकदमै राम्रो हुन्छ, छिटो हुन्छ, ऊर्जा शुद्ध भएको समय मानिन्छ। अधिकमास वास्तवमा अशुभ महिना होइन, यो त भगवान्ले दिनुभएको आत्मिक उन्नतिको लागि सुनौलो अवसर हो। यसलाई अवसरको रूपमा लिएर यो त अत्यन्तै सुनौलो अवसर हो, मैले यस्तो समय बार बार पाउँदिनँ भनेर बुझेर यहाँले पनि त्यही अनुसारले कर्महरू गर्नुहोला। यो महिनामा जसले जप तप दान गर्छ उसको पुण्य अक्षय हुन्छ, उसको पुण्य चाहिँ एकदमै कहिले पनि नाश भएर जाँदैन। भगवान विष्णुको विशेष कृपा प्राप्त गर्न सक्छ त्यस्तो व्यक्तिले र भगवान विष्णुको वैकुण्ठलोक अथवा परमपद अथवा अक्षरातीत धामसम्म प्राप्त गर्न सक्दछ। निष्कर्षमा यहाँले के बुझ्नु भने मलमास भनेको बाह्य शुभ कार्य मात्रै रोकिएको हो, तर आन्तरिक साधनाको लागि सर्वोत्तम महिना हो। यो कुरा एकदमै बुझ्नुहोला। भोग त्याग गरेर योग स्वीकार गर्नको लागि अथवा यो मलमास आएको हो, अथवा मैले कुनै पुण्य कमाउनको लागि, अक्षय हुने गरी पुण्य कमाउनको लागि मलाई चान्सको रूपमा यो मलमास आएको हो भनेर यहाँले पनि बुझेर मलमासको लागि विशेष जे गर्न सक्नुहुन्छ त्यो र ध्यान साधना। यदि गुरु मन्त्रहरू लिनुभएको छ, दीक्षा मन्त्रहरू लिनुभएको छ भने गुरुसँग सल्लाह गरेर वा गुरुले बताउनु भएको मार्ग अनुसार यहाँले ध्यान साधना अगाडि बढाउन सक्नुहुन्छ। यो मलमासको लागि जप हवन आदि गर्न सक्नुहुन्छ। मलमासको लागि छुट्टै सङ्कल्प गरेर गर्नुपर्ने हुन्छ। अन्य कुराको लागि अन्य यज्ञहरू जस्तो होइन, मलमासकै लागि पनि यज्ञ गर्न मिल्छ। त्यस कारणले गर्दा त्यसरी गर्न सक्नुहुन्छ। कथा श्रवणहरू गर्ने, यो चाहिँ पुरुषोत्तम योग अथवा गीताको पाठहरू गर्ने, विष्णु सहस्रनामको पाठहरू गर्ने, केही भएन भने ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप गर्ने आदि गरेर यहाँले पनि पुण्य प्राप्त गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, यसको लागि हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। र हाम्रो यो सामग्री कस्तो लाग्यो यहाँलाई, कृपया राम्रो लागेको छ भने कमेन्ट पनि गर्नुहोला र सेयर गर्न नभुल्नुहोला। त्योभन्दा पहिला के गर्नु पर्यो, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र हाम्रो ज्योतिष सेवा सदनद्वारा यस्तै समय सापेक्ष जानकारीमूलक भिडियो सामग्रीहरू हामीले यहाँहरूलाई पस्किनै रहनेछौँ। र यो भिडियोबाट म एस्ट्रोलोजर प्रेमानन्द शास्त्री बिदा माग्छु। यहाँहरू सबैको जय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। जय श्री कृष्ण। प्रणाम।